समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष श्रावण महिनाको शुक्ल पक्षको एकादशी को महात्म्य लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णका सामुमा महाराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे प्रभु, हजुर सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ। मैले हजुरबाट श्रावण महिनाको कृष्ण पक्षको एकादशीको व्रतको विधान र त्यस व्रत गर्नाले पाइने फलको बारेमा मैले सुनिसकेको छु। अब मलाई श्रावण महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, उक्त व्रत पहिला कसले गर्यो, उक्त व्रत गर्नाले फल के के पाइन्छ, यसको विधि विधान मलाई बताइबक्सोस् प्रभु भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो, हे महाराज, श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम चाहिँ पुत्रदा नामको एकादशी हो। यो कथा चाहिँ सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल पाइन्छ। यो महात्म्य सुन्नाले मात्रै, कथा अथवा महात्म्य। अब यो चाहिँ कहिले चाहिँ कहाँबाट सुरुवात भयो भन्ने कुरामा समस्त पापलाई नाश गर्ने यो कथाको विधान चाहिँ द्वापर युगको आरम्भमा, सत्यता द्वापर कली चारवटा युग होइन, द्वापर युगको आरम्भमा चाहिँ द्वापर युग भनेको भगवान श्रीकृष्णको जन्म, त्रेता युग भनेको श्रीरामको जन्म होइन त। र आरम्भमा चाहिँ एकजना महिजित नाम गरेका राजा रहेछ। ती महिजित नाम गरेको राजा अत्यन्त प्रजापालक थिए र उनी प्रजापालक भए तापनि अत्यन्त दुखित रहेछ। किनभनेदेखि उनको पुत्र छोराछोरी नभएको कारणले अत्यन्त दुखित हुन नि हो। सन्तान नभए पनि दुःख हुन्छ र सन्तान त्यस्तै सन्तान पऱ्यो भने सन्तान भए नि दुःख हुन्छ होइन त दर्शक। र उनी अब पुत्रहीन चाहिँ यस लोकमा पनि परलोकमा पनि अपुत्रलाई सुख छैन भन्ने हाम्रो धार्मिक मान्यता अनुसार ती राजा अत्यन्त दुखित भएछन्। उमेर ढल्किँदै गयो, कसलाई राजा बनाउने, घरमा सन्तान भएनन्, तर अत्यन्त पीर गरेर एक दिन चाहिँ एउटा अर्को स्थानमा बसेर सबै प्रजाहरूको सामुमा ब्राह्मणहरू, विद्वान गुरुहरू राखेर चाहिँ उनले सभा बोलाएछन् र उनले भनेछन्, हे प्रजा हो, हे ब्राह्मणहरू हो, मैले अन्यायले गरेर मैले सम्पत्ति कमाएको पनि छैन र आफ्नो राज्यकोषमा मैले अन्यायले कमाएर राज्यकोषमा ढुकुटी जम्मा गरेको पनि छैन र मैले ब्रह्मस्व र देवर्ष मैले हरण गरेको पनि छैन। ब्रह्मर्ष भने ब्राह्मणहरूको धन सम्पत्ति, देवर्ष भनेको देवताहरूको अथवा मन्दिरहरूको भगवानको नामको चाहिँ कुनै जग्गा जमिनहरू सम्पत्तिहरू मैले त्यसरी हडपेको पनि छैन। र अर्काको धरोहर भने अर्काले धितोमा राखेको चिज, अर्काको पेवा भन्ने चिजहरू त्यस्तो हरण गरे पनि मैले छैन। र प्रजाहरूलाई आफ्नो छोरा सरह पालेको छु र जुन सजाय गर्ने कुरामा आफ्नो भाइ भतिजालाई भनेर पक्षपात गरेर अरूलाई धेरै दण्ड दिने, आफ्नो भाइ भतिजा परिवारलाई चाहिँ गल्ती नै गरेको छ भने सजाय नदिने पनि गरेको छैन। मैले न्याय चाहिँ समान गरेको छु। न्याय समान भएपछि प्रजामा सुख हुन्छ र राजाप्रति उनीहरूको चाहिँ पिता जस्तो भावना हुन्छ। र करको बोझ ज्यादै कर जनतालाई दिएर करको बोझमा पारेर जनतालाई उक्सिनै नसक्ने पनि मैले बनाएको छैन। यस्ता प्रकारले धर्मको बाटोमा लाग्दा लाग्दै पनि मलाई आज किन चाहिँ पुत्र प्राप्त भएन त, के कारणले चाहिँ मलाई पुत्र प्राप्त भएन, यो कुरा चाहिँ मलाई हजुरहरूले सबैले यसको उपाय कसरी गर्ने, उपाय यसको के होला, यहाँहरूको सामुन्ने मैले राखेको छु, यसको उपाय चाहिँ मलाई बताइदिनुहोस् भनिसकेपछि अनि ती प्रजाहरू पनि त्यो राजाको कुरा सुनेर अत्यन्त दुखित भए। ओहो, राजा दुखित भएछन् है, अब के गर्ने होला त भन्दाखेरि अब उपाय के छ त भन्दाखेरि अनि केही राजपुरोहितहरू, केही ब्राह्मणहरू चाहिँ अब जाउँ त हामी जङ्गलतिर लागौँ, कोही ऋषिमुनिहरू भेटेला, कोही साधु पुरुषहरू भेटेला, जसले चाहिँ जो त्रिकालदर्शी, त्रिकालदर्शी भनेको भूत, भविष्य र वर्तमान सबै जानेका, त्रिकाल होइन त, भूतलाई पनि जानेका, वर्तमानलाई पनि जानेका, भविष्यलाई पनि जानेका, यस्ता त्रिकालदर्शी, तिनै काललाई देख्न सक्ने त्यस्ता आध्यात्मवादी कोही हुनुहुन्छ होला तपस्वी, जाउँ भनेर उनीहरू चाहिँ जङ्गलतिर लागे। जङ्गलतिर लागेपछि एकजना मुनिलाई देखेछन्, एकदम घोर तपस्याले चिदानन्द स्वरूप हुनुभएका, रोग व्याधि केही पनि नभएका, स्वस्थ, केही नखाने, आत्मालाई जित्नुभएका, आत्मज्ञानी, क्रोधलाई जितेका, अत्यन्त शान्त र अति पुराना, सकल शास्त्रमा प्रवीण, सबै शास्त्रहरू जानेका र अत्यन्त लामो आयु भएका, कतिवटा ब्रह्मा त उहाँहरूले चाहिँ भोगिसकेका, भनेपछि आयु कति हो होइन, ब्रह्माको आयु 100 वर्ष, कतिवटा ब्रह्मा भएपछि कति वर्ष कति वर्ष, त्यतिसम्म भोगिसकेका लोमस नामको ऋषिलाई देखे। देख्ने बित्तिकै त्यो ऋषिलाई सबैले नमस्कार गरे, गुरुको चरण, ऋषिका चरणमा शरणमा परे, चरणमा वन्दना गरे। त्यो सुनेपछि, त्यो देखेपछि ऋषिले ओहो, तपाईँहरू कहाँ के कसरी आउनुभयो, के चिन्ता पर्यो, म के सहयोग गर्न सक्छु तपाईँहरूलाई भनेपछि ती प्रजाहरूले आफ्नो राजाको बारेमा, ती महिजित नाम गरेका राजाको बारेमा सम्पूर्ण कुराहरू जुन राजाले गर्नुभएको थियो उनीहरूको अगाडि सबै कुरा विस्तार गरे। विस्तार गरिसकेपछि ती मुनि यसो आँखा चिम्लिनुभयो, ध्यान दृष्टिले विचार गर्नुभयो। गर्दाखेरि तिनले देख्नुभयो कि ओहो, एकछिन विचार गरेर भन्नुभयो, यी राजा चाहिँ पहिला जन्ममा के रहेछन् भन्दाखेरि एउटा गाउँ गाउँ घुमेर व्यापार गर्ने व्यापारी रहेछ। र व्यापार गर्ने क्रममा अब गाउँ गाउँमा घुम्दाखेरि त पानी तिर्खा लाग्छ, कसै कहाँ पानी पाइँदैन, परसम्म हिँडेर जानुपर्ने हुन्छ होइन, सहर जस्तो होइन। अनि अत्यन्त प्यास लागेछ र पानी खान भनेर त कुवा पनि भनिन्छ, पँधेरो पनि हुन्छ, त्यो पँधेरोमा देखेछन् पानी खान भनेर उनले लाग्दाखेरि एउटा गाई, लैनो गाई भनेको भर्खर बाछी सहितको गाई आएर पानी खान थालिछन्। त्यहाँ पनि उनलाई पनि तिर्खा लागेर अब राजालाई पानी तिर्खा लाग्यो, ती व्यापारीलाई पानी तिर्खा लाग्यो, लागेपछि त्यो गाईलाई धपाएर भनेर गाईलाई हैट र हुट गरेर धपाएर आफूले पहिला पानी खाएछन्, गाईलाई पानी खान दिएनछन्, धपाएछन्। अब त्यो पाप चाहिँ अब किनभने हामीले गरेको कर्मको फल हामीले भोग्नै पर्छ। यही जन्ममा, पहिलो जन्मको पनि कर्मको फल भोग हामीले पर्छ, त्यही फल भोगिरहेछौँ हामीले होइन। अब यो जन्मको पनि फल भोग्नुपर्छ, फल त भोग्नु परिगयो, कर्मको फलै भोग्ने हो। त्यो राजाले त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ लैनो गाईलाई चाहिँ त्यसरी पानी खान नदिने कारणले ती चाहिँ अहिले अपुत्र भएका हुन्। तर ती राजाले आफूले पुण्य प्राप्त गरेको हुनाले पहिलो जन्मको उनको पुण्य प्राप्तले गर्दा चाहिँ उनी शत्रु रहित राज्य पाए। उनले शत्रु भएको राज्य भयो भने त फेरि शत्रुले नै आफूहरूले कमजोर भयो भने त राज्य नै लैहाल्छ। शत्रु रहित राज्य पाएका।
अब यसको उपायको लागि के गर्ने त प्रभु भनेर प्रजाहरूले सोधेको प्रश्नमा ती लोमश ऋषिले उत्तर दिनुभयो, श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, उक्त एकादशीको व्रत चाहिँ जसले गर्दछ श्रद्धापूर्वक र रातभरि जसले जागराम गर्दछ, भोलिपल्ट पारायण, पारायण भनेको के हो त भनेदेखि हामीले रातभरि जागराम बसेपछि भोलिपल्ट पारायण नगरिकन चाहिँ भने मतलब चाहिँ ब्राह्मणलाई चाहिँ अन्नदान दिएर मात्रै, ब्राह्मणलाई बोलाउने, सत्पात ब्राह्मणलाई, अनि उनलाई चाहिँ सङ्कल्प गरेर टिका लगाइदिएर भोजन उपलब्ध गराएर भोजन दान गरेर अन्नदान गरेर मात्रै आफूले अन्नदान लिनुपर्छ, खानुपर्छ। त्यसैलाई पारायण भनेर भनिन्छ। जल, सातु, सरबत, अन्न, अब के हो आफूले खाने हो के, त्यो सबै आफूले खाने चिज दान गर्नु पर्यो। र यसो गर्नाले राजालाई पुत्र प्राप्ति हुन्छ भनिसकेपछि सम्पूर्ण त्यहाँ उपस्थित भएका ती ब्राह्मणहरू, पुरोहितहरू, प्रजाहरू गए र सबैले श्रावण महिनाको शुक्ल पक्षको एकादशीको व्रत गरे। सम्पूर्ण व्रतहरू उनीहरूले गरेको के त भन्दाखेरि त्यो व्रतको फल चाहिँ राजालाई प्राप्त होस् त्यो भन्ने काम। सम्पूर्णले व्रत गरे, रातभरि जागरण बसे र त्यसको फल चाहिँ जुन व्रतको सबैले व्रत गरेको जुन त्यो फल थियो, त्यो पुण्य थियो, त्यो राजालाई प्रदान गरे। जसले गर्दाखेरि राजाले त्यो फल प्राप्त गरिसकेपछि महारानी गर्भवती भइन्, 10 मास पूर्ण भयो, पुत्र प्राप्ति भयो, अत्यन्त राम्रो सुन्दर पुत्र प्राप्ति भयो। राजा खुसीले गदगद भए। त्यो बेलादेखि राजा पनि अत्यन्त खुसी भएर एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण रहेछ भनेर उनले पनि व्रत गरे। सम्पूर्ण जनहरूले पनि व्रत गरेर झन् सुखी र खुसी भएर राजकाज गरे। त्यसैले अब यो पुत्रदा एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण व्रत हो। यो व्रत गर्नाले समस्त पापहरू नाश हुन्छ र साथै यदि पुत्र रहेनछ कसैको भनेदेखि पनि पुत्र प्राप्ति हुन्छ। यदि भइसकेको मानिसहरूको पनि यो व्रत गर्नाले अत्यन्त ज्ञानी, राम्रो कर्म गर्ने, आफ्नो पितृभक्त मातृभक्तको चाहिँ पुत्र हुन्छ भन्ने कथा जुन भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको जुन कथा थियो, मैले पनि यहाँहरू समक्ष यथामति विस्तार गरेँ। मेरो युट्युबलाई यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र जहाँ जस्तो अवस्था हुनुहुन्छ खुसी हुने, सत्कर्म गर्ने प्रयास गर्नुहोला, राम्रोसँग यो व्रत गर्नुहोला। यहाँहरूको पनि जय कल्याण होस् भन्ने कामना गर्दै आज म बिदा हुन चाहन्छु।